हेत्तेरिका कस्तो मिल्छ भने तिनीहरूले भनेको कुरा छक्क पर्छु क्या म त। कसरी बुझेछन् यिनीहरूले यो कुरा भन्ने लाग्छ क्या। अराजकतातिर जाने देश त देखियो नि त। म पार्टीसँग दलसँगको सम्बन्ध तोड्दैछु भन्दैछ भनेपछि दलहरू विस्थापन नै जाने देखियो होइन। अब आगलो हालिदिन्छ कि खुल्ला गरिदिन्छ थाहा छैन, जे गरे पनि परिणाम ठिक आउँदैन। सबभन्दा शक्तिशाली त सुदन गुरुङ त होला अहिले नेपालको। के कसो हो भन्नुपर्ने के हो म बुझ्दिनँ बाबु। हिम्मत गर्नु पर्यो, हिम्मत गर्नु पर्यो, डराउनु भयो। केपी र गगनलाई सँगै राखेर केटा हो तिमीहरू चुनावमा नजाऊ खत्तम हुन्छौ भने अरे केटाहरू मानेनन्। झोकमा पो गएको रहेछ त बुढो त उता हङकङ घुम्दैछ भन्थे हिजो, भ्वाकै हानिदियो भने फेरि के गर्ने भन्ने पनि छ। तर म स्तब्ध भएँ, यस्ता पनि कर्मचारी हुँदो रहेछन्। सबैभन्दा सुध्रिनुपर्ने पुस्ता चाहिँ यो हो जसले यो परिवर्तन ल्याएको छ। बाफ्रे, बेकारमा यो कमेन्ट हेरेछु भन्ने लाग्यो क्या मलाई, हेर्नै छोडिसकेको थिएँ मैले। पत्रकार मेरो मात्रै पीडा होइन रहेछ यो। अब अहिले रवि लामिछानेको केसमा त्यो न्यायाधीशको बेन्चमा मुद्दा परेको रहेछ जो हिजो उनको चाहिँ कानुन व्यवसायी थियो। अब के हुन्छ त? जस्तो फैसला गरे पनि अर्को पक्षले त प्रहार गर्छ त। आज केपी ओली भिक्षाटनमा, बालेन शाह बालुवाटारमा यो मिल्ने कुरा हो यो। तर उनीहरूको कुकर्मको फल हो नि यो। निन्द्राबाट सतङ्ग भए जस्तो भएको छ अरे त्यहाँका मतदाता। के झापाली त असम्मको हुन्छ कि क्या हो?
छाकाबाट खसे
एउटा झापाली यसो भन्छ, अर्को झापाली उसो भन्छ। विद्यार्थी युनियनको नेता हुँ भन्छ, सेतो कार चढेर हिँड्छ हरामी। कस्तो हेत्तेरिका राजाहरूले भनेको क्या बिचरा, यो देशमा लोकतन्त्र फाप्दैन भन्थे क्या। कस्तो मिल्छ भने तिनीहरूले भनेको कुरा छक्क पर्छु क्या म त। कसरी बुझेछन् यिनीहरूले यो कुरा भन्ने लाग्छ क्या। लोकतन्त्र भनेको त आचरण हो नि बाबु।
होइन, राजा महाराजाहरू त कुरा बुझ्दा रहेछन् नि डाक्टर साहब। ज्ञानेन्द्र पनि धेरै कुरा बुझ्दा रहेछन् भन्ने उनको पछिल्लो विज्ञप्तिले पुष्टि गर्यो नि।
अनि एकै विज्ञप्तिले केटाहरू ठेगान लाग्यो होइन।
यो स्थिति उनले पहिले नै देखेका रहेछन् नि त।
र बिचरा आज मलाई एउटाले भन्यो क्या,
यो एकदम समीक्षा गर्न लायकको विषय छ, तर भन्ने हुँदैन। अब यो विषय ल्यायो भने
हिम्मत गर्नु पर्यो नि बाबु, हिम्मत गर्नु पर्यो, हिम्मत गर्नु पर्यो, डराउनु भएन नि।
यो जसरी आज पत्ता साफ भयो, यो कुरा त ज्ञानेन्द्रले एक महिना अगाडि देखेको रहेछ नि त।
आज एउटा हुर्दुङ्गो हुर्दुङ्गो परेको मान्छे थियो, त्योसँग मेरो भेट भयो, जम्का भेट भयो। त्यसले तत्त्व कुरा भन्यो। मान्छे हेर्दा हुर्दुङ्गो जस्तो थियो तर तत्त्व कुरा भन्यो क्या। के भन्यो भने शेरबहादुरले उता जानुभन्दा अगाडि केपी र गगनलाई सँगै राखेर केटा हो तिमीहरू चुनावमा नजाऊ खत्तम हुन्छौ भने अरे केटाहरू मानेनन्। झोकमा पो गएको रहेछ त बुढो त उता हङकङ घुम्दैछ भन्थे हिजो। एआईले हो कि आफै हो थाहा छैन, कुद्दै थियो बुढो हङकङमा। त्यसकारण यो विद्यार्थी सङ्गठन भाइलाई थाहा छैन होला, जुन कर्मचारी सङ्गठनको नेतो हुन्छ त्यसलाई चाहिँ उसको त्यो कार्यकाल सकिएपछि अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा विमानस्थल, तातोपानी विमानस्थल, तातोपानी भन्सार कहाँ हो रोजेर जान पाउने चाहिँ अग्राधिकार दिइँदो रहेछ घोषित रूपमा।
यो थाहा थिएन डाक्टर साहब।
घोषित रूपमा यो मलाई पनि थाहा थिएन। एकचोटि म तातोपानी भन्सार अनुगमन गर्न हेर्न भनेर व्यक्तिगत निरीक्षण गर्न गएँ मिडियाका साथीहरूसँग। जाँदाखेरि त्यहाँ उनी मलाई त्यो थाहा पनि थिएन। त्यो जुन ड्राइपोर्ट छ नि तातोपानी भन्सारको, त्यो ड्राइपोर्टमा चाहिँ कर्मचारी राम्रो के अरे क्यान्टिन छ, त्यहाँ गएर खाना खाउँ डाक्टर साहब भन्यो मलाई लाने साथीले। हुन्छ भनेर जाँदाखेरि एउटा गोरो खाइलाग्दो मान्छे जुरुक्क, ओहो डाक्टर साहब आउनुभएछ यहाँ, नमस्कार छ हजुर, म त हिँड्न लागेँ, म नेपाली काङ्ग्रेसतर्फको ट्रेड युनियनको कर्मचारी सङ्गठनको चाहिँ केन्द्रीय नेता हुँ, हाम्रो मिटिङ छ त्यता म जान लागेको, हजुरले यहाँ राम्रो खानपिन गर्ने। म योभन्दा पहिला भैरवा भन्सारमा थिएँ, वामपन्थीहरूले पेलेर मलाई यहाँ ल्याएको, अब हाम्रो सरकार आएपछि फेरि म भैरवा जान्छु भन्छ केटो। छक्क पऱ्यो त कर्मचारी नै हो, म बोल्नु कुट्ला जस्तो छ, हेर्दाखेरि दादा जस्तो छ क्या फेरि मान्छे त्यो परेको छ। भ्वाकै हानिदियो भने फेरि के गर्ने भन्ने पनि छ। तर म स्तब्ध भएँ, यस्ता पनि कर्मचारी हुँदो रहेछन् भने। जबकि कर्मचारीले त आफ्नो पहिचान लुकाएर अनि निमकको सोझो गर्ने, जनताको सेवा गर्ने, यो हो नि त कर्माधिकार। अब अहिले आएर त विद्यार्थी पनि दादा जस्तो छ, कर्मचारी पनि दादा जस्तो छ, दलालहरूलाई चाहिँ राजदूत बनाएको छ, चुनाव हारेका दुम्बाहरू राजदूत भएर गएका छन्। यही हो नि त। यो हिसाबले जम्मै मैले त अब यो कुरा चाहिँ अहिले यो रासोपाको भनेर बिहान सोसियल मिडियामा पढेर सुनाउँदै थियो एउटाले, जसको राजनीतिक नियुक्ति भएको छ उनीहरूले भोलिन्टियरली राजीनामा दिनु सबभन्दा राम्रो हुन्छ भनिरहेको थियो। रासोपाको यो नीति हो भन्दै थियो त्यो वक्ताले चाहिँ। यो एक हप्ता अगाडि नै मैले भने सबै तिमीहरू पञ्च है केटा हो,
अब मोसै दलेपछि मात्रै हिँडौँला जस्तो गर्दैछन्।
बस हो यो आयो कुरा त। त्यसकारण यो नयाँ सरकारको पोलिसी हो भनेदेखि त्यो नेसेसरी इभिल हो।
प्राध्यापक सङ्गठनभित्र प्राध्यापकलाई नसाधिकन, शिक्षकलाई नसाधी, यो त फलस्वरूप सुरेन्द्र केसीको हालत, मेरो हालत किन यस्तो भयो त? त्यसपछि बालेन शाहहरू त्यहाँ पुगेका हुन् नि, त्यो नेसेसरी इभिल हो त्यो। आज केपी ओली भिक्षाटनमा, बालेन शाह बालुवाटारमा, यो मिल्ने कुरा हो यो। तर उनीहरूको कुकर्मको फल हो नि यो, उनीहरूको कुकर्मको कचरा हो यो। तर हामीसँग केही पनि विकल्प छैन, यो नियति हो, यसलाई हामीले झेल्नुपर्छ भनेको छु मैले। तर अब साथीहरूले पनि त्यही कथा दोहोऱ्यायो भने त बिहान दुर्गा प्रसाईसँग फोनमा कुरा भइरहेको थियो, भन्दै थिए झापा मोरङको स्थिति मातम जस्तो छ अरे, हामीले के गर्यौँ नि, निन्द्राबाट सतङ्ग भए जस्तो भएको छ अरे त्यहाँका मतदाता, के गर्यौँ हामीले भन्ने लागिरहेछ अरे। अब उनीहरूले केपी ओलीलाई त हराए हराए, सुनिल शर्मालाई पनि हराए, महेश बस्नेत चाहिँ थुतुनो खराब भए पनि भक्तपुरको अनुहार उज्यालो बनाइदिएको उनैले हो, बिना रोहित भक्तपुर कल्पनै गर्न सकिँदैन। रेणु दाहालले बिगारेको केही पनि छैन, जम्मै फुटपाथमा आए। आज के यो स्वाभाविक नतिजा त हो भनेर सोध्न थाल्यो अरे के मतदाता, हामीले बिरायौँ पो कि अलिक चाहिने भन्दा बढ्ता पो नतिजा आयो कि? खास गरी यो तुलिप होटलको चाहिँ रामदेव स्वामीको नृत्यपछि र आशिका तामाङहरूको मौनतापछि जुन ग्याप देखियो नि त्यहाँ, हिजो त मुगलिनको पानी पनि महँगो भयो भन्थ्यो आशिका तामाङ, आज त त्योभन्दा 5 गुणा महँगो पानी पिउँदै योगासन पो गर्दैछिन् त, गल्ती त भएन भन्ने लाग्न थाल्यो अरे के मान्छेलाई।
त्यो दुर्गा प्रसाईको कुरा हो, त्यस्तो लागेको छैन मान्छेलाई, प्रसन्न छन्।
प्रसन्न छन्। अनि त्यसो भने समस्या के भयो त यहाँ?
यिनीहरूसँग राम्रो हिसाब किताब भयो, अब यिनीहरूले राम्रो गरेर देखाउन् भन्ने मात्रै छ। अहिलेसम्म मान्छे त्यो विस्मत मानेर के गर्यौँ भन्ने
अनि झापाली त असम्मको हुन्छ कि क्या हो? एउटा झापाली यसो भन्छ, अर्को झापाली उसो भन्छ, छैनन् है, प्रसन्न छन्।
छाँगाबाट खसे जस्तो भएका छैनन् डाक्टर साहब। एकदम सबभन्दा कसैलाई भित्रैदेखि अन्तर्हृदयदेखि खुसी लागेको छ भने, आजको यो परिवेश निर्माण हुनुमा कसैलाई खुसी लागेको छ भने त्यो नेकपा एमालेका कार्यकर्ताहरूलाई लागेको छ। देशभरि नै यो छ डाक्टर साहब। र मतदाताहरूमा यो स्थिति आइहालेको छैन।
छैन।
दुर्गा प्रसाईले भने जस्तो सत्य होइन त्यो।
त्यसो भने त डिबेट गराइ नै केही भएन त, सबै खुसी छन् भने हामी पनि प्रसन्नता मनाउँ, भोज खाउँ, होटल सोल्टीमा जाउँ,
होइन, भोजै खाने खुसी हुने भन्ने भन्दा पनि होसै त्यसो भन्ने भन्दा पनि अब के गर्छन्, सकारात्मक केही न केही हुन्छ भन्नेमा आशावादी छन् मान्छेहरू छन्।
छन् आशावादी। त्यसो भने मैले 7वटा सूत्र दिएको छु, त्यो अनुसार गरौँ।
यो सूत्र एकदम महत्त्वपूर्ण छ डाक्टर साहब। समयमा यो सूत्र दिउँ न भन्ने हिसाबले पनि मैले तपाईँसँग यो जिज्ञासा राखेको थिएँ। डाक्टर साहब, अर्को प्रसङ्ग छ गिरिजा प्रसाद कोइराला। आज 16औं स्मृति दिवस हो।
आज
गिरिजा हुन्जेल यो देश बर्बाद गर्ने यही गिरिजा हो भन्नेहरूको कमी भएन। गिरिजाको मृत्युपछि पनि आज जे भ्याउलो आएको छ यो गिरिजाले ल्याइदिएको हो भन्नेहरूको कमी छैन।
छ।
अर्कातिर गिरिजा नै यस्ता लिडर रहेछन् जो गएपछि फेरि अर्को नेता देशले पाएको अनुभूति भएन। जसलाई उत्तराधिकारी भनेर गिरिजाले छोडेर गए त्यो धन्धुकारी निस्क्यो, हुँदा हुँदा आफ्नो पार्टी समेत विघ्नष्ट गरेर अहिले भोट हाल्ने अन्त भोट हाल्ने कार्यकर्तालाई कारवाही गर्छु भन्दै हिँडिराखेको छ। यस्तो खालको प्रवृत्ति आयो। गिरिजाले कस्तो राजनीति गरे, कस्तो जीवन बिताएर देशलाई कुन अवस्थामा ल्याए भन्ने कुराको बहुकोणबाट आलोचना, टिप्पणी र यसका प्रशंसाहरू हुने गरेका छन्। ठ्याक्कै डाक्टर साहबले कसरी सम्झिनुहुन्छ?
अब एउटा घटना थियो, त्यो चाहिँ भाइले पनि चिनेकै पात्रसँग सम्बन्धित छ। अब प्रजातन्त्र आयो, योग्यम योग्य हुन्छ होला, योग्य व्यक्तिहरूले मौका पाउँछन् होला, योग्यलाई अगाडि बढाउँछन् होला भन्ने हिसाबले डाक्टर केबी रोकाए त्यति बेला इन्जिनियरिङ क्याम्पसका प्रमुख थिए पुलचोकमा। त्यहाँका काङ्ग्रेसहरूले गिरिजा बाबुलाई पहिलो प्रधानमन्त्री पुनर्स्थापना पछिको लामो कुरा गरिसकेपछि तिमीहरू जम्मै जाओ, एकजना बस भनेर एकजना तीमध्येको जो अगुवा थियो त्यसलाई राखे। त्याग, बलिदान, योगदान इत्यादि गरेर नै यो परिवर्तन आएको। हिजैदेखि यो नयाँ लोकतान्त्रिक व्यवस्था भन्ने वस्तु ल्याएकै काङ्ग्रेसले हो। तीन पुस्ते त्यसमा उनीहरूको लगानी कृष्ण प्रसाद, बीपी कोइराला, गिरिजा बाबु हुँदै आजसम्म आएको हो। उनीहरूको त त्याग लगानी पनि छ, बलिदान पनि छ। राणाले चन्द्र शमशेरले खेदेको कृष्ण प्रसाद कोइरालालाई त त्यसको फल नै आजको पिँढीले भोगिराखेको छ। तर समयले के देखायो भने त्यो चिज उनीहरूले वीरताको रूपमा हाम्रा लागि ल्याएको भन्ने भ्रम पालेपछि कुरा बिग्रिएको। जस्तो अहिले सुजाताको नाम सुनिन्छ त, कहाँ छिन् त तिनी?
सुनिँदैन।
तिनै गिरिजाकी छोरी त हुन् नि। त्यहाँबाट बिग्रिन थालेको थियो। कसरी? पार्टीको महाधिवेशन हुँदै थियो पोखरामा, महासमितिको सम्मेलन हो कि महाधिवेशन हो के हुँदै थियो। अनि त्यहाँ चाहिँ अग्रता सुजातालाई दिने कि शैलजालाई दिने भन्ने भयो। शैलजाले विरोध गरिन्, त्यसपछि त्यो कुरा अड्क्यो। अन्तत सुजातालाई अगाडि बढाइयो, शैलजालाई पछाडि पारियो। त्यही दिन यो गिरिजाको अवसान चाहिँ सुरु भयो। यो थाहा पाएपछि अब जसरी पनि छोरीलाई अगाडि बढाउनेमा गिरिजा थिए। अब गिरिजाकी छोरी अगाडि बढाउने भएपछि त शेरबहादुरले पनि स्वास्नी बढाउने भए, अर्को बहादुरले पनि भतिजो, उहाँ अफ्ताब आलम भन्नेले भतिजो बढाउने भयो। यसरी परिवारवाद हाबी भयो नि त त्यहाँ। त्यसपछि सबै सतचूर्ण भएको। अब यसमा गिरिजालाई कति दोषी दिने, कार्यकर्तालाई कति दोषी दिने, युवाहरूलाई कति दोष दिने, नेविसङ्घ अखिल इत्यादिलाई कति दोष दिने, अब त्यो समीक्षा गरौँ न हामीले।
डाक्टर साहब, तपाईँको विश्लेषण र दृष्टिकोण निर्माणको एउटा जग छ गुण र दोषका आधारमा भन्ने। दोष पक्ष पनि होलान्, गुण पक्ष पनि त होलान् गिरिजाका। यसका गुण र दोषका आधारमा ठ्याक्कै गिरिजालाई तपाईँ कसरी सम्झिनुहुन्छ?
भनिहाले त काङ्ग्रेसले कोइराला मैले यहाँसम्म भनेको छु, नेपालको जुन आन्दोलन छ प्रजातान्त्रिक आन्दोलन, यो प्रजातान्त्रिक आन्दोलन होइन, गिरिजा प्रसाद कोइरालाहरूको सामाजिक आन्दोलन हो। यो राजनीतिक आन्दोलनै होइन, यो कोइरालाहरूको सामाजिक आन्दोलन हो। सिङ्गो परिवार त्यहाँ समर्पित थियो समाज बदल्नको लागि। प्रसङ्गवश त्यो राजनीतिमा जोडियो, तर यो हाम्रो वीरता हो भन्ने ठाने उनीहरूले। किन शाहहरूको वीरता थियो, राणाहरूको वीरता थियो, अब कोइरालाहरूको वीरता आयो। यही कुरा पछिल्लाले पनि सिके। अब विकृत कसरी भयो भनेदेखि अब त्यति बेर बिपीको आमाले नै भनेको थियो अरे, मलाई त केही पनि फरक पर्दैन, कम्युनिस्टको राज्य आयो भने कमल छन्, पञ्चको राज्य आयो भनेदेखि मातृका छन्, काङ्ग्रेसको राज्य आयो भने बिपी छन्, मलाई त केही पनि फरक पर्दैन भन्थिन् अरे बिपीहरूकी आमा। अनि मैले चाहिँ बिपी कोइराला त अद्भुत एउटा विलक्षण परिवार रहेछ, कसो हो प्रदीपजी भनेर एउटा भेटघाटमा प्रदीप गिरीसँग मैले सोधेँ। प्रदीप गिरीलाई चाहिँ बिपीकी आमाले भनेको अरे, यिनीहरूको त के बुद्धि छ र, बुद्धि त यिनको बाबु हेर्नुपर्छ भन्थिनँ। कस्तो ब्रेनी मान्छे थियो होला त त्यो कृष्णप्रसाद कोइराला भन्ने। अब दुर्भाग्य के भने गुण दोषको हामी कुरा गर्दैछौँ नि त, उनीहरूको गुण पक्षलाई हामीले आत्मसातै गरेनौँ, बैगुण पक्षलाई मात्रै आत्मसात गरेर बवन्डर गरिदियौँ। अब गिरिजासँग कति गुणहरू थिए भन्नको लागि त भिन्न मतलाई पनि स्थान दिए। जस्तो अब डाक्टर केबी रोकायो, आज असान्दर्भिक भएर जानुभयो नि त उहाँ। वास्तवमा त्यतिको निष्ठावान बौद्धिक मैले नेपालमा देखेकै थिएन, तर उनलाई क्रिस्चियन नेपालमा एउटा अचम्म के रहेछ,
तर त्यो निष्ठामा आज पनि उहाँमा कमी चाहिँ छैन।
अब यहाँको समस्या के रहेछ भने क्रिस्चियन भन्ने चाहिँ यहाँको समाजलाई स्वीकार्य हुँदो रहेछ, त्यस्तो रहेछ यहाँको। अब दुर्भाग्यले उहाँको धार्मिक आस्था चाहिँ क्रिस्चियनिटी भयो।
डाक्टर साहब, मैले यो प्रसङ्ग आइहाल्यो, यही प्रसङ्गमा उहाँलाई यति भन्नु पनि जरुरी छ, किनभने अहिलेसम्म मैले जति बौद्धिक र देशका महत्त्वपूर्ण मान्छेहरू भनेर संवाद गरेँ, ती सबै मान्छेहरूभन्दा अब्बल देशभक्त मान्छे मैले केबी रोकायालाई पाएको छु क्या। मलाई यो सार्वजनिक रूपमा भन्न मन थियो, आज सन्दर्भ पनि जुड्यो।
तर समाज त्यो मान्दैन, यो क्रिस्चियन हो, यो फटा हो, देशद्रोही हो भनिदिन्छ।
त्यो मान्दैन। सबभन्दा देशद्रोही र विध्वंसकारी हो, देशद्रोही र विध्वंसकारी हो सम्म भन्छन्।
अब हाम्रो चाहिँ एउटा जिउँदो पात्रको बारेमा हामी कुरा गर्दैछौँ, कोइरालाहरू त दिवङ्गत पनि भइसके। अब जस्तो म बारम्बार यो कुरा भनि पनि रहेको हुन्छु होइन, शैलजा आचार्य यो भएपछि शैलजा डिप्रेसनमा गइन्। शैलजा डिप्रेसनमा जानु भने त लोकतन्त्र डिप्रेसनमा जाने कुरा थियो नि त, काङ्ग्रेसले त्यो कुरा बुझ्दै बुझेनन्। त्यसपछि चाहिँ शेरबहादुरको उदय भयो। राजनीतिक चाहिँ लोकतान्त्रिक आचरण र अभ्यास भनेको त्यहाँ कल्पना पनि गर्न सकिँदैन थियो। तर अब अहिले जो चाहिँ यो समानुपातिकमा जे पात्रहरू उनीहरूले अगाडि बढाए, परिवारवाद कम्प्लिट हाबी छ। अहिले पनि पार्टी मर्न आँट्यो, बल्कि लोकतन्त्र सिद्धिन आँट्यो, तर उनीहरूलाई कुनै पनि पछुतो छैन। उनीहरू अहिले पनि हिजो अर्जुन नरसिंह सुनिरहेको थिएँ, वरीयताको हिसाबले त मै हुने त्यसको नेता भन्छन्। ल हेर, संसदीय दलको नेतामा यत्रो जद्दोज्याद छ, रामबहादुर हुने कि गुरु बराल हुने कि अर्को हुने कि
संसदीय दलको नेता म हुनुपर्छ भनिरहेछन्। त्यहाँ विशेष सुविधा रहेछ नि त डाक्टर साहब, सुविधाको लडाइँ रहेछ त्यो। संसदीय दलको नेता भनेको त्यहाँ छुट्टै सुविधा पनि हुँदो रहेछ र त्यो गाडी घोडा आदि इत्यादि सुरक्षा सबै कुरा हुँदो रहेछ र त्यसमा
के छुट्टै सुविधा हुँदो रहेछ? त्यो त अर्जुन नरसिंह कमी छ होइन। ए बाबा, त्यो अर्जुन कमी दुईजना लठुवा नै राख्न सकिन्छ, गाडी 5वटा उनको घरमा छन्, अनि अब के सुविधा?
धेरै जेद्दोजेहद चाहिँ यसैमा गर्दा रहेछन् क्या।
त अर्थै छैन नि।
अनि पुग्दो रहन्छ नि त डाक्टर साहब, भर पुग्दो रहेछ र।
आर्जु राणालाई के को कमी थियो र?
अब हो, त्यसैले मैले भनेको लोकतन्त्र भनेको आचरण हो। लोकतन्त्र भनेको यहाँ चाहिँ मान्छेले के बुझ्यो भने लोकतन्त्र भनेको बोल्न पाउने, दल खोल्न पाउने अधिकारको सुनिश्चितता नै लोकतन्त्र हो भन्ने। लोकतन्त्र भनेको त क्यारेक्टर हो, आचार विचार हो, जीवन पद्धति हो, त्यो हो नि त लोकतन्त्र भने त। अब त्यो अनुसारको आचरण भयो त यहाँ लोकतन्त्र। ल भाइलाई नै भनौँ न, कति 32 पुग्यो, 35 पुग्यो, 40 पुग्यो त होइन होला, 40 पनि लाग्यो होइन त।
अझै बढी भयो डाक्टर साहब,
ल भन्नु त लोकतन्त्रले ठ्याक्कै के दियो मलाई यो भन्नु।
केही दिएन र केही हुने अब अपेक्षा पनि छैन, किनभने हामी बुढो पुस्ता भयो भने जस्तो अनुभूति भइसक्यो डाक्टर साहब।
अनि अनि भइसक्यो।
म आफूलाई, मेरो समय चाहिँ अब म युवाहरूले अरूलाई छोड्नुपर्छ, म अब केही पनि अपेक्षा राखेर अगाडि जानु हुँदैन भन्ने मानसिक रूपमा म त्यो ठाउँमा पुगेको छु।
अब फेरि केबी रोकाको कुरा आयो। केबी रोका के भन्थ्यो भने मलाई जे जति यहाँसम्म ल्यायो त्यो पञ्चायतले मात्रै गर्यो भने उनले त्यस्तो गुणग्राही छ। मै क्याम्पसी भएँ पञ्चायतकालमा, मलाई एउटा युनिभर्सिटीले एउटा सेमिनारमा सम्म मौका दिएन मलाई।
त्यही भएर तपाईँले दरबारिया भन्छन् नि त। राष्ट्रियताको कुरा दृष्टिकोण सही राख्यो भने ए यो राजावादी हो भन्ने।
अनि मेरो चाहिँ यो सिके लाल भन्नेसँग एकचोटि सँगै डिबेट भएको थियो, यही कुरा उनले उठाएको थियो, तपाईँलाई दरबारिया भन्छन् नि भने उनले। मलाई दरबारिया भन्छन् तर तपाईँलाई रको एजेन्ट भन्छन् नि त कसो हो भने मैले। त्यस कारणले दरबारिया भर्सेस गैर दरबारियाको क्वेसन होइन कि मान्छेको चरित्र हत्या गरेर।
चरित्र हत्या डाक्टर साहब, विशेष गरी कम्युनिस्ट पार्टीहरूमा यो अभ्यास देखिन्छ। आफ्नै साथीमा विचारको विमति भयो भने पनि दलाल गद्दार भन्ने वक्तव्य जारी हुन्छ। नेपालको राजनीतिमा सबैभन्दा दलाल र गद्दारको वक्तव्य जारी गरेको छ भने त्यो कम्युनिस्टहरूले नै गरेको छ। तपाईँले त्यसैमा PhD गर्नुभएको छ। कसैले फरक प्रतिभा र उसँग कुनै विशेष खालको मौलिकता छ भने त्यसलाई चाहिँ पार्टीको सिद्धान्तसँग जोडेर बाटैमै हत्या गरिदिने काम कम्युनिस्ट पार्टीहरूमा हुने गरेको छ। र कसैले स्पष्ट देशको पक्षमा, राष्ट्र र समाजको पक्षमा दृष्टिकोण राख्छ भने त्यसलाई काहीँ न काहीँ लगेर दरबारिया या राजावादी भनेर सिद्ध्याउने, राष्ट्रियताको दृष्टिकोणलाई सबैभन्दा ठुलो प्रहार गर्ने औजारको रूपमा त्यो शक्तिलाई देखाएर प्रयोग गर्ने गरिएको परम्परा छ। यस्तै शिकार भए केशरजङ रायमाझी, यस्तै शिकार भए मदन भण्डारी, थुप्रै मान्छे यस्तै शिकार भएका छन्, सिपी मैनाली, अहिले राधाकृष्ण मैनालीहरू, र यस्तै यस्तै शिकार भएका काङ्ग्रेसभित्र नेताहरू पनि छन् थुप्रै, र बुद्धिजीवी र सर्वसाधारण नागरिकसम्म यो आइपुगेको छ। कस्तो प्रवृत्ति हो यो?
अब यो चाहिँ जस्तो प्रश्नको यसको सार त राम्रै थियो, ठिकै थियो होइन, तर नेपाली पत्रकारहरूको मैले एउटा समस्या के देखेको छु भने उनीहरू प्रश्नमा जारगन र लम्बे चौडे गर्दा पनि फस्छन् कि जस्तो लाग्छ क्या मलाई। प्रश्न सटिक हुनु पऱ्यो, छोटो हुनु पऱ्यो। जस्तो अब केशरजङ रायमाझीको प्रवृत्ति, राधाकृष्णको प्रवृत्ति, सिपी मैनालीको प्रवृत्ति एउटै हो त?
होइन, तर पनि प्रहारको निशाना चाहिँ एकै खालको भन्नु
अनि अब प्रहारबाट हामीले थाल्दाखेरि अरूलाई मात्रै त्यसरी प्रहार गरेको अहिले नै हेरौँ न, बालेन शाह कस्तो भन्नेमा कहिले पनि बहस भएन।
गर्नै पाइँदैन,
यो भारतको हो कि त्यो अर्को पाटो भयो, फेरि यो भारतको हो कि अमेरिकाकोहरूमा होमा बढी बहस गरे। रवि लामिछानेमा राष्ट्रिय रूपमा भन्दा पनि अन्तर्राष्ट्रिय रूपमा यो अमेरिकाले डिपुट गरेर पठाएको हो कि इत्यादिमा डिबेट गरे, यस्तो गरे नि त। स्वर्णिम वाग्लेको विद्वतामा कहिले पनि डिबेट गरिएन। यो चाहिँ सुनिरहेछौँ नि हामी, हामीहरू यस्ता किन छौँ त भन्ने प्रश्न हो। त्यसमा एउटा दरबार र गैर दरबारको कुरा भयो होइन, भारतीय दलाल भने, अमेरिकी दलाल भने, के मात्रै भनेन नि त यहाँ। वास्तवमा यो के रहेछ भने नेपाल र नेपालीलाई विषयान्तर गरेर यो देश सिध्याउने खेल यो पो रहेछ त कुरा त। अब बाबुरामको कुरा अहिले कसले सुन्छ? एक नम्बरको बेमान मान्छे हो यो भन्छन् मैले। बाबुरामको कुरा यो सुरेन्द्र केसीलाई दरबारिया भनिहाले, रवि लामिछानेलाई यो बालेन शाहलाई अमेरिकी युथ काउन्सिलको पिट्ठु हो भन्दै रक्षा वंशमलाई जोडिदिए। अब को रह्यो त यहाँ?
कोही रहेन, कोही राख्नै हुँदैन भन्ने तहबाट प्रहार हुन्छ नि त डाक्टर साहब।
त्यस कारणले यो नयाँ प्रवृत्तिका साथीहरूलाई मैले के भनेको भने तिमीहरूले यसबाट सिक साथी हो, मौका छ तिमीहरूलाई, हामी त सकियौँ, हाम्रो त कुनै अब स्थान छैन। भाइले नै अब हात उठाइसकेपछि म त अझ भाइभन्दा 20 वर्ष जेठो छु, के बाँकी रह्यो त मेरो?
मैले हात उठाइसकेँ डाक्टर साहब।
अब
अब कुनै त्यस्तै चिट्ठै परो कता के भयो अहिलेको जस्तै भन्ने कुरा अर्कै कुरा हो। त्यो भएर आफ्ना प्रतिभा, दृष्टिकोण र योजनाहरूलाई काहीँ लाउन सकियो, कुनै त्यस्तो भवितव्य टाइपको केही आयो भने मात्रै हो डाक्टर साहब। तर विधिवत प्रक्रियाबाट नियम, अनुशासन, आचरण, कानुन, संविधान र नागरिकको एउटा नैतिक मूल्य मान्यता र इमानमा रहेर म कहीँ पुगौँला भन्ने कुराको विश्वास मलाई चाहिँ छैन।
यो पुस्ता सबैभन्दा सुध्रिनुपर्ने पुस्ता चाहिँ यो हो जसले यो परिवर्तन ल्याएको छ।
यो पुस्ता मैले 3 दिन अगाडि प्रेस क्लबमा बोलिरहेको थिएँ, मैले त्यो फर्केर पनि हेरेँ आफ्नो स्पिच, त्यो निकै नै त्यो विषयगत थियो। त्यो कमेन्ट त म हेर्दै हेर्दिनँ, यति दुष्ट र यति असभ्य, यति असंस्कृत कमेन्टहरू त्यहाँ तल आउँछ। नेपाली पनि यस्तो बोल्दो रहेछ भन्ने कुरा त मलाई थाहा पनि थिएन। हाम्रोमा छाडा इत्यादि मुख छोड्ने यस्तो थियो, गाउँघर इत्यादि, तर औपचारिक ठाउँमा त्यसरी बोलेको पद्धति मलाई थाहा थिएन। म त्यसरी इन्डक्ट्रिनेट भएको पुस्ताबाट हुर्केको मान्छे हुँ म। हाम्रोमा जुन पार्टीमा म काम गर्थेँ छाडा भन्ने कुरा त्यहाँ अभ्यासै हुँदैन थियो। असंस्कृत र असभ्य बोली भनेको हामी बोल्दै बोल्दैन, राजनीतिक रूपमा कटु प्रहार हुन्थ्यो, त्यो कुरा हो। तर जुन छाडा बोल्ने हुन्छ नि, हिजो मैले त्यो कमेन्टमा कसले के लेखेछ भने तल बसेर हेरेको त बाफ रे, अब फेरि दिउँसो बेकारमा यो कमेन्ट हेरेछु भन्ने लाग्यो क्या मलाई, हेर्नै छोडिसकेको थिएँ मैले। पत्रकार मेरो मात्रै पीडा होइन रहेछ यो। अहिले त्यो विश्व लिम्बूलाई के भएको नि मलाई त्यो थाहा थिएन, त्यो विषय मलाई थाहा भएन, तिनलाई पनि लखेट्दै गरेको भन्ने देखिरहेको थिएँ हिजो मैले। अनि बेलुका मेरो सम्पदा लिम्बू भन्ने एकजना, यो सम्पदा लिम्बू पोडकास्ट भन्ने छ एउटा, त्यहाँ चाहिँ उनीसँग मेरो संवाद थियो। उनले पनि भन्दै थिइन् यो टेन्सन चाहिँ हामी चाहिँ खप्नै सक्दैनौँ डाक्टर साहब भन्दै थिइन्। पीडित छन् क्या, सबै पीडित छन् क्या नेपालीहरू आज मुखको कारणले। अनि फेरि बेलुका आएर यसो पल्टेर हेरेँ, एउटा मान्छे थियो असंस्कृत र असभ्य लजबाट दिनेश त्रिपाठीलाई गाली गर्दै थियो, त्यहाँ त जाँड चिनी नै भन्दै थियो हो गाठे।
अहिलेको सबभन्दा ठुलो प्रहार दिनेश त्रिपाठीमाथि छ, तर उनी न्यायपूर्ण कुरा नै उठाइराखेको देख्छु म। तर अब प्रहार नराम्रो छ उनीमाथि।
अब यो त यसको जिम्मेवारी त न्यायालयले लिनु पर्यो नि। उहाँ त कानुन व्यवसायी हो, उहाँको प्रस्तुति पूर्णत प्रोफेसनल छ
उहाँको पेसा र विज्ञताको क्षेत्रमा उहाँले जसरी गर्नुपर्ने हो त्यो इमान्दारीपूर्वक गर्नुभएको छ।
होइन हो। बस यी जम्मै अमेरिकाबाट पढेर आएका छन् नि, तर अमेरिकाबाट पढेर आए जस्तो एउटा पनि देखिँदैन, ऊ मात्रै अमेरिकाबाट पढेर आए जस्तो देखिन्छन्। पऱ्यो नि हामीले। अब उनी एउटा कानुन व्यवसाय, जसरी एउटा चिकित्सकले गर्छ, जसरी एउटा पत्रकारले गर्छ, गलत गर्यो भने त दण्डित हुनुपर्छ, त्यसमा हामी बचाउ गर्दैनौँ। तर उनको आफ्नो व्यावसायिक धर्म चाहिँ त्यहाँ परिपालन गरिरहेछन्। यो विषयलाई छरपष्ट गराइदिएको त न्यायालयले हो नि त,
हो, अब यहाँ प्रवृत्ति कस्तो छ भने रिस उठेका मान्छेको डाक्टरले दबाई नै गर्नु हुँदैन भन्ने खालको तबाट प्रहार हुन्छ, त्यस्तो प्रहार भइरहेछ अहिले।
त्यो त भएन नि। त्यो त भएन नि। अब यो सब न्यायालय समय फैसला गरिदियो यस्तो हुँदै हुन्थेन नि त। नो भने नो दरपिट गरिदिनु नि त, यस भने फैसला गरिदिनु। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भन्छन्। अब अहिले रवि लामिछानेको केसमा त्यो न्यायाधीशको बेन्चमा मुद्दा परेको रहेछ, जो हिजो उनको चाहिँ कानुन व्यवसायी थियो। अब के हुन्छ त? जस्तो फैसला गरे पनि अर्को पक्षले त प्रहार गर्छ त, को माथि प्रहार गर्छ भन्दा न्यायाधीशमाथि।
डाक्टर साहबले अघि नै भन्नुभयो नि, जसो गरे पनि अब सहज हुँदैन, त्यो ठाउँमा पुगेको छ त्यो मुद्दा चाहिँ।
कसरी हुन्छ त नि अब यो?
त्यो अन्तर्राष्ट्रिय रूपमा पनि सहज नहुने रहेछ डाक्टर साहब, यो राष्ट्रिय कुरा मात्रै होइन रहेछ, अब चाहिँ त्यहाँ पुगेछ त्यो।
अनि भनेपछि रवि लामिछानेलाई राम्रो भयो त। यो रवि लामिछानेका भक्तहरू पनि कस्तो के सोचले काम गर्छन् क्या त्यहाँ? गुणदोष भनेको त्यही हो, राम्रो कुरालाई प्रवर्धन गरिदिनु पर्यो, नराम्रो कुरालाई चाहिँ इन्फिल्टर गरिदिनु पर्यो नि त, प्रशोधित गरिदिनु पर्यो कि त्यस्तो नराम्रोलाई। यो फोहोर पनि त आखिरी प्रशोधित गरिसकेपछि त उतै बागमतीको पानी प्रशोधित गर्यो भने पिउन लायक हुन्छ अरे बागमतीको पानी।
डाक्टर साहबले भनेको कुरा अर्को यो टिआरसीमा पनि लागु हुन्छ, ठ्याक्कै यही स्थिति आउनेवाला छ टिआरसीमा। प्रचण्डले अहिलेसम्म त्यही देखाइ देखाइ भोजभतेर चलाए, अब अहिले त्यो बालेनले समाधान गरिदिनु पर्ने स्थितिमा पुगेको छ विषय। अब यो कता जान्छ यो भन्ने कुराले धेरैले चासोका साथ यो विषय हेरिरहेछन् अहिले।
अब यो टिआरसीको, यो भुटानीको अब सारा फाइलहरू छन्। अब हाम्रो पनि अपेक्षा के हो भने भ्रष्टहरू त कारबाहीको दायरामा त आउनु पर्यो।
कारवाही मात्रै होइन, सबै यो नेपाल र नेपालीको यो हविगत बनाएर व्यक्तिगत आर्जन गर्नेहरूको छाला उतार्नु पर्यो भन्ने छ, मान्छेको ध्यान त्यहाँ छ, बालेनले छाला उतारिदिन्छन् भन्ने विश्वास छ।
बस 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 हो यो हुनु पर्यो हो। अब यो हो भने त निर्विवाद रूपमा बालेनको कार्यकाल सफल हुन्छ त्यो। तर त्यसरी आएको सम्पत्ति एउटा कोषमा राख्नु पर्यो र त्यो दुर्गमको शिक्षा र स्वास्थ्यमा विनियोजित हुनु पर्यो त्यो
तर अब बालेन आफै मालपानी हुन थाल्यो भने चाहिँ अनि यिनको व्यवस्था हुन्छ, फेरि नागरिकको त्यो आक्रोश पनि छ।
हो। अब यो भन्ने बित्तिकै अनि यसलाई त भनिहाल्छन्। यी भक्तहरूलाई पनि प्रतिबन्धित नै गरिदिनु। जय जयकार गर्नेलाई म यहीँबाट आह्वान गर्छु, यो जय जयकारवादीलाई प्रतिबन्धितै गरिदिने। जय जयकार पनि कुनै बुद्धिको कुरा हुन्छ गाँठे। हाम्रो ऋषि धमलाको त्यही भएको रहेछ, एउटा टिम राखेको रहेछ, ऋषि दाई जिन्दाबाद, ऋषि दाई जिन्दाबाद भन्ने माल खाने। आयो त परिणाम
आयो, देखियो नि रौतहट 4
यस्तो हुन्छ।
रौतहटमा आयो परिणाम एउटा, जस्तो भए पनि आयो उनको। अब त्यसलाई उनले कसरी सामना गरिरहेछन् भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो डाक्टर साहब। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जे परिवेशलाई विषयलाई केन्द्रित गरेर हामीले छलफल गऱ्यौँ, यो सुनिरहेका दर्शक श्रोताहरूलाई थप के अपिल गर्न चाहनुहुन्छ?
होइन, थप मेरो यही हो साथी हो, तपाईँहरू मुख नछोड्नुहोस्। तपाईँहरूका सबै सपनाहरू चाहेर पनि कसैले पुरा गर्न सक्दैन। ठुलो चुनौतीको बिचमा हामीले यो परिवर्तन ल्याएका छौँ। वास्तवमा यो परिवर्तन पनि हो नि, एउटा बाढी हो। यो परिवर्तन त व्यवस्थित सुविचारित हुन्छ। एउटा महान र योग्य नेतृत्वले वैचारिक आधारमा त्यो परिवर्तनको सूत्र खडा गर्छ र त्यो सूत्रलाई समातेर समाजलाई डोर्याउँछ उसले। त्यो चिज होइन यो। ती चिजलाई दुरुपयोग गर्ने कर्ताहरूको कुकर्मको कचेरा मात्रै हो यो। तर यसलाई हामीले सार्थक र वाञ्छित बनाउनु परेको छ। हामी जम्मै एक ठाउँमा उभियौँ, गुण र दोषको आधारमा खबरदारी पनि गरौँ। नेपालीहरूको जुन भयङ्कर गऱ्यौँ भन्ने लाग्यो होला यिनीहरूलाई, भ्रम हो यो, हुँदैन त्यस्तो। नेपाली समाजलाई परिमार्जन गर्नुपर्नेछ। आजको दायित्व भनेको यो हो, परिमार्जन गरौँ, एउटा सुकुन अगाडि लिएर आउँ, यसलाई प्राञ्जल बनाऊँ, प्रशोधन गरौँ र एउटा स्वस्थ र स्वच्छ नेपाली र एउटा महान देशभक्तिपूर्ण नागरिक बसोबास गर्ने देश, जहाँ रोजगारी छ, जहाँ आफ्नो भाग्य छ, आफ्नो भविष्य छ, आमाहरूले सुनिश्चित सुत्न पाउन्, छोराछोरीले निर्भयका साथ शिक्षा आर्जन गरेर बेलुका घरमा आउन् र राम्रो फुलबारी जस्तो घरमा एउटा वातावरण बनोस्। यो हो नि त लोकतन्त्र भने त। गोर्खा कुरा बुझ्दैन के हो गाँठे, म छक्क पर्छु। हो, यो दिनको लागि हामी जम्मै मिलेर प्रतिबद्ध भएर लागौँ। नयाँ सरकारलाई शुभकामना पनि यही हो, राम्रो गन्तव्य र बाटो पनि यही हो, यही भन्न चाहन्छु।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।